दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनिरहेकी सुर्खेतकी लक्ष्मी सुनार, जसले कुराकानी गर्दै गर्दा भनिन्, मेरो जीवनमा त्यस्तो व्यक्ति जोडियोस् कि मैले उसको घर परिवारमा छोरीको भूमिका निर्वाह गर्न सकु र मेरो घर परिवारमा उसले छोराको भूमिका निभाओस्। बरु ठुलो जागिरे भन्दा ढुङ्गा माटोको काम गर्ने व्यक्ति किन नहोस्।
ढुङ्गा माटो काम गरोस् तर चाहिँ राम्रो होस् के, बानी व्यवहार चाहिँ राम्रो होस्। मेरो बुढीको चाहना यो छ, यो गर्छ भनेर सपोर्ट गर्ने चाहिँ होस्। मलाई चाहिँ जागिरी भन्नाले पनि अब आफ्नो खुट्टामा उभिएर बरु दुई रोटी खुवाओस्, राम्रोसँग सन्तुक होस् कि। हामी छोरी मान्छेलाई चाहिएकै त्यही हो नि त, सन्तुक होस्। अनि माइत आएको बेलामा चाहिँ सबैसँग राम्रो व्यवहार गरोस्, मेरो फ्यामिलीसँग। मलाई भन्दा मलाई इम्पोर्टेन्ट त्यस्तो नदियोस्, बरु मेरो फ्यामिलीलाई दियोस्, मेरो मम्मीलाई विशेष गरी त। अनि मैले पनि अब उसको घरमा चाहिँ त्यस्तै गर्ने व्यवहार गर्छु भन्ने चाहिँ एउटा छ। अब हेरौँ, त्यस्तो
भाग्यले काल पुर्याउँछ होइन त?
भाग्यले कहाँ पुर्याउँछ थाहा छैन। एकजना भएपछि रिप्लाई I love you, ल मन परेको मान्छे अब मन पराउँछु भन्ने त कति हुनुहुन्छ, कति धेरैजना हुनुहुन्छ। अब त्यसमा सबैजनालाई thank you so much चाहिँ भनिदिन्छु। कतिपयलाई मैले thank you so much चाहिँ भनेको छु, तर त्यो I love UCO जवाब चाहिँ त्यही चाहिँ दिएको छैन। कस्तो
तपाईँको मनले के कुरा सोच्छ त्यो बेलामा नि?
यो कुरा नगर्नु।
मान्छे राम्रै हुनुहुन्छ नि, धेरैजनाले कमेन्टमा त कति राम्रै भन्छन्, तपाईँको परिस्थिति राम्रो, मान्छे राम्रो, सबै चिज राम्रो भन्छन् हो। उमेरले कति पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो उमेरले?
उमेरले अहिले 24।
24 वर्ष है।
हजुर
भनेपछि व्यवहारिक रूपमा पनि निकै नै राम्रो हुनुहुन्छ होइन। अब मम्मीले पनि भनिसक्नुभयो, अब व्यवहारले मेरो छोरी दायाँ बायाँ गर्दैन, म ढुक्क छु भन्नुहुन्थ्यो मसँग पनि होइन, त्यही भन्नुहुन्थ्यो।
हो,
अब हुन त छोरी मान्छे 20 क्रस गरेपछि व्यवहारिक बन्छन्, त्योदेखि मुनि चाहिँ अलिकति उमेर काँचो हुन्छ, दिमाग पनि काँचो हुन्छ, कति बेला कहाँनिर के गर्ने के नगर्ने भन्ने कुरा थाहा हुन्न भन्छन् धेरैजनाले। सायद होला जस्तो लाग्छ मलाई पनि,
हजुर त्यस्तै त्यस्तै लाग्छ भनौँ।
तपाईँलाई पनि त्यस्तो लाग्छ हो।
हजुर
अब कहिलेकाहीँ कमेन्टहरूमा कमेन्ट त गर्छन्, राम्री I love you भन्छन्,
हजुर गर्नुभएको हुन्छ कमेन्टमा
त्यसमा रिप्लाई दिनु चाहिँ दिनुहुन्न तपाईँले? किन?
रिप्लाई। एकजना भएपछि रिप्लाई I love you, ल मन परेको मान्छे अब मन पराउँछु भन्ने त कति हुनुहुन्छ, कति धेरैजना हुनुहुन्छ। अब त्यसमा सबैजनालाई thank you so much चाहिँ भनिदिन्छु। कतिपयलाई मैले thank you so much चाहिँ भनेको छु, तर त्यो I love UCO जवाब चाहिँ त्यही चाहिँ दिएको छैन।
किन दिन मन लाग्दैन?
नै
किन नि? मतलब त्यो I love UCO अर्थ के हो भनिदिनु त ल, तपाईँले भनिदिनु ल।
यस्तो कुराहरू नगर्नु।
नै अर्थ भनिदिनु न यसको, त्यसको अर्थ के भनिदिनु न।
हजुर अब भन्नुहुन्छ म तिमीलाई माया गर्छु भन्नुहुन्छ सबैजनाले।
त्यो माया गर्न त पाइयो त, आमाले छोराछोरीले माया गर्छन्, छोराले आमालाई गर्छन्, भाइ बहिनीले हुन्छ, दाइ बहिनीले।
हजुर अब त्यो कुराहरू निकाल्नुहुन्छ। तर म हजुरसँग 2-4 दिन अगाडि पनि फोन आएको थियो, हजुरसँग म बिहे गर्न चाहन्छु भन्नुभएको थियो सिधै। अनि सरी हजुर भनेको, अब के भन्नु, अब सबैजनालाई thank you भने, सरी हजुर भने।
अरे फोनमा पनि त्यस्तो आयो है,
फोनमा पनि आयो,
कमेन्टमा त कति आउँछ नि कति आउँछ, अनि कहिले प्रत्यक्ष भेटमा हुन्छ हुँदैन त्यस्तो कुराहरू,
कमेन्टमा त बहुत धेरै आउँछ। प्रत्यक्ष त्यस्तो भएको छैन।
आँट गर्दैनन् होला सायद।
खै के हो, हजुर एकदम राम्रो हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, मनपर्छ चाहिँ भन्नुहुन्छ। अनि त्यस्तो I love you, अब बिहे गरौँ माया गरौँ भनेर त्यस्तो चाहिँ भन्नुभएको छैन। हजुर
त्यो त अब फेरि मान्छेले त्यो कमेन्टमा गर्नु, फोनमा भन्नु र प्रत्यक्ष भेटमा भन्नुले आँट आउँदैन भन्छन् कि धेरैजनाले।
ए सायद त्यो पनि होला, तर राम्रो चाहिँ हुनुहुन्छ लक्ष्मीजी हजुर, एकदमै संस्कारी हुनुहुँदो रहेछ, यो संस्कारलाई चाहिँ नभुल्नु होला भन्नुहुन्छ। अनि मन पराउने कुराहरू त्यस्तो I love you त्यस्तो चाहिँ भन्नु हुँदैन।
त्यो भनिराख्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
कस्तो
तपाईँको मनले के कुरा सोच्छ त्यो बेलामा?
नै मलाई चाहिँ त्यति बेला चाहिँ मम्मीको चाहिँ याद आउँछ, किनभने चाहिँ अब मम्मीले दिएको संस्कार एउटा म त्यो चाहिँ पार नगरौँ कि जस्तो लाग्छ। अनि खुसी फिल पनि हुन्छ। अब माया गरेर अब एउटा मेरो कलालाई एउटा मन पराएर अब एउटा अब उमेर पनि त भइसकेको छ, त्यही भएर पनि भन्नुहुन्छ होला जस्तो फिल हुन्छ। तर त्यस्तो अब म चाहिँ
तपाईँले गम्भीर रूपमा ल्याउनुहुन्न, सामान्य रूपमा ल्याउनुहुन्छ। त्यही
thank you भनिदिन्छु सबैलाई, प्रायः मेरो सबैलाई त्यही मात्रै छ।
सबैले thank you thank you भन्दा भन्दा जिन्दगी सकिने हो कि
अब सकिने, अब हेरौँ अब के हुन्छ पछि, पछिको कुरा पछि थाहा होला।
भनेपछि पछि कुरा पछि हुन्छ, अहिले नभनौँ
हजुर अहिले चाहिँ यो इन्टरभ्यूमा चाहिँ नगरौँ कि।
नभनौँ।
तपाईँलाई कस्तो ह्याबिट भएको मान्छे राम्रो लाग्छ, कस्तो आनी बानी भएको मान्छे राम्रो लाग्छ?
यस्तो कुराहरू। मलाई त त्यो पनि भन्नुपर्ने हो र।
अनि त्यो भनौँ न त, त्यो त हुन्छ त मान्छेले आफ्नो बानी आफ्नो सोच हुन्छ नि त। कसैले सरकारी जागिरी खाएको, कसैले जागिर नखाएको, कोही विदेश जानेवाला हुन्छ, कोही आर्मी।
हजुर नै, मलाई चाहिँ जागिरी भन्नाले पनि अब आफ्नो खुट्टामा उभिएर बरु दुई रोटी खुवाओस्, राम्रोसँग सन्तुक होस् कि। हामी छोरी मान्छेलाई चाहिएकै त्यही हो नि त, सन्तुक होस्। अनि माइत आएको बेलामा चाहिँ सबैसँग राम्रो व्यवहार गरोस्, मेरो फ्यामिलीसँग। मलाई भन्दा मलाई इम्पोर्टेन्ट त्यस्तो नदियोस्, बरु मेरो फ्यामिलीलाई दियोस्, मेरो मम्मीलाई विशेष गरी त। अनि मैले पनि अब उसको घरमा चाहिँ त्यस्तै गर्ने व्यवहार गर्छु भन्ने चाहिँ एउटा छ। अब हेरौँ, त्यस्तो
भाग्यले काल पुऱ्याउँछ होइन त।
भाग्यले कहाँ पुर्याउँछ थाहा छैन।
ल ठिक छ त, त्यो त तपाईँलाई अब त्यस्तै खोजिरहेको मान्छे पक्कै भेटेला है।
हजुर, बरु ढुङ्गा माटो काम गरोस् तर चाहिँ राम्रो होस् के, बानी व्यवहार चाहिँ राम्रो होस्।
राम्रो होस्
मेरो बुढीको चाहना यो छ, यो गर्छ भनेर सपोर्ट गर्ने चाहिँ होस् भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले खोजे जस्तो रोजे जस्तो मान्छे भेटियोस् है, तपाईँको जीवनमा सुख शान्ति मिलोस्, हाम्रो पनि यही कामना छ है।
हजुर हजुर, हस् thank you.
हुन्छ, बिहे गरेपछि भोज खुवाउन चाहिँ नभुल्नु होला।
हस् thank you. कहाँ अब बिहेको पछि त त्यति बेलै कुरा गरौँ न।
अब जाउँ सामाजिक सञ्जालमै कुरा गरौँ।